सहरमा बसौँ त छैन ठाउँलेको, यस्तै छ जीवन हामी गाउँलेको। सहरमा बसौँ त छैन ठाउँलेको, यस्तै छ जीवन हामी गाउँलेको। यस्तै छ जीवन हामी गाउँलेको। यस्तै छ जीवन हामी गाउँलेको।
कान्छी, के तिमी त निराश देखिन्छौ त, के भयो तिमीलाई?
के हुनु र भाउजू, अब बुढो पनि पैसा सैसा पठाउनुहुन्न, कहाँ जानुभयो कहाँ जानुभयो, त्यही भएर यसो टेन्सन लागेको हो भाउजू, अरू त के हुनु र।
तनाव गरेर पनि हुँदैन, तनाव नगर, बाख्राहरू पाल्नु, कुखुराहरू पाल्नु, अनि त्यसैबाट अब घर खर्चहरू केटाकेटीलाई खाना लाउन अब गर्दाखेरि हुन्छ नि।
अब के गर्नु त भाउजू, बाख्रा कुखुरा किन्न आउनु पैसा एक रुपियाँ छैन। अब यसो किनेर पाल्दा त हो नि त नि, पैसै छैन, खै के गर्नु गर्नु।
कान्छी, अब समूहमा बसेकी छौ तिमी पनि, अब त्यहाँबाट अब थोरै पैसा निकाल्नु, अब माग गर्नु, दिनुहुन्छ होला, अनि त्यसैबाट चाहिँ अनि यसो कुखुराहरू बाख्राहरू पाल्नु नि।
अब भाउजू भोलिसम्ममा जानु पर्यो, माग गर्नु पर्यो, यसो तपाईँहरूले पनि भनिदिनु, अनि अब त्यसै गर्नु पर्यो।
ल ल कान्छी, अब भोलि तिमी पनि कुरा गर, अनि हामी पनि गरिदिउँला। अनि अब तिमी पनि के काम गर्छौ जाऊ, अब म पनि यहाँ कामहरू छ गर्छु है त।
हुन्छ भाउजू, मेरो पनि काम छ, म पनि जान्छु।
खाना खाँदैन, पानी पनि खाँदैन नि, के खान्छ नि हातसम्म।
सीता, तिमीहरूको बाख्रा कता छन्? हाम्रा त सबै यता आइसके। राम्रोसँगले हेर है, फेरि अर्काको बाली खाइदिन्छ, के गर्छ अब, राम्रोसँगले हेर। हाम्रो त यता सबै आएको छ है।
पोजमा बस्नु न हौ।
म पोरे पोरे
हाम्रो कुन बिग्राउँदै?
छिराइदिउँ कानीलाई
सेतो।
लु न पुरै
हाम्रो सेतो
होइन, हर्के अङ्कलको ऊ हो।
टन्की हाल्नु।
पुछै थिएँ
लो कुमारी क्या
हान्नु त्यही भएर कालो नि फेरि। यी त यस्तो दामी हान्छ नि यार। ती
दामी त हान्छ त।
महेश तँ यो लानु बिस्तारै है, पावर नहानु।
यतिबाट हान्दा हुन्छ नि।
ओ तलबाट यहाँ रेख्यो भन्दा यता लिएर हान्न मिल्छ नि।
रेखा छोरा हान्नु त्यो। हात काम्दा त बिचरा।
आइज भन्दैछु।
कुन त्यही तेरो काठको यहाँनिर
त कहाँ गएर आएको?
म पर्तिर गराएको।
गाउँ डुलेको डुलै डुलेको डुलै, घरमा कामसाम गर्नु पनि छैन, एउटा कामको केही भागा टिप्नु पनि छैन, गाउँै मात्रै डुलेर खान पाइन्छ?
कामै त गरिरहेको नि म पर्तिर।
काम त खोइ काम त नि, अब घरमा बाख्रा बाँधिरहेका छन्, घाँस पनि छैन, केही छैन, एउटा पाडालाई घाँस ल्याए पनि हुन्छ, खोइ त काम चाहिँ भात खायो त्यही काम हुन्छ होइन?
पक् लु भन्,
घाँस त काटेर हालेर हिँडेको थिएँ।
अब खोइ
लु भन्नु।
म आउँदाखेरि केही बाख्रा थलामा केही थिएन, खोइ केही घाँस ल्याएर हालिदिएको थियो नि। एउटा हुँदैन अलिकति मान्छेका छोराछोरी काम गरेर मर्न आँटे, ऊ आफू चाहिँ गाउँ डुलेर मर्न आँटेछ होइन? खुरुक्क विदेश जा, दुनियाँका छोराछोरी पैसा कमाउन विदेश जान्छु भनेर राम्रै कति उ गर्छन्, हाम्रा विदेश जाने कुरा पनि गर्दैनस्, केही पनि गर्दैनस्, अलिकति हुन्छ नि त घरमा आमा बाउलाई कस्तो दुःख छ भन्ने अलिकति थाहा पाइँदैन। तपाईँको खुरुक्क विदेश जा कि विदेश गएर पैसा कमिन्छ कि यतै केही जागिर सुविधा गरेर पैसा कमिन्छ कि, अब के गर्नुपर्छ, पैसा चाहिँ जसरी पनि कमाउनु पर्यो। ए दुनियाँका छोराछोरी कति काम गर्छन्, कति सुख दिँदैछन् बाबुआमाले, हाम्रो चाहिँ लखर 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 गाउँमा डुलो बस्यो खायो, आखिर जसरी पनि थालमा भात लगाइदिइहाल्छौँ हामीले आमा बाउले।
लु त्यसो भए म विदेशै जान्छु, अब उमेरै बढाएर पनि जान्छु। तिम्रो लागि मभन्दा पैसै ठुलो रहेछ, त्यसो भए म भात सात पनि खान म हिँडेँ।
होइन तँलाई के भयो भाइ, आज निकै तनावमा देखिन्छस् त, के त्यस्तो के आइपऱ्यो कि?
के हुनु र हौ, घरबाट विदेश जा भन्छन्, अब सिङ पनि आउँदैन, ज्वरो पनि आउँदैन, अब विदेशै मात्र जा भन्छन्। अब विदेश जानुपर्छ जस्तो छ, म त केही सल्लाह चाहियो मलाई।
अब त धेरै गाउँतिर डुलेर पनि होला केटा, अब 2-4 साल चाहिँ गाउँमै दुःख गर, त्यसपछि भएन भने त पनि जा, म पनि जान्छु विदेश, गएर यसो कमाएर आमा बाउलाई खुसी बनाउला न।
हुन्छ नि त, अब त्यसै गरौँला, अब म अलिक केही गरौँला है।
ठिकै हो तेरो भनाइ पनि नराम्रो त होइन। अब आमाले पनि दुःख गरेर हामीलाई हुर्काए, बढाए, पढाए, अब हामी ठुलो भएर आमा बाउलाई सुख साथ दिनुपर्छ।
हुन्छ, अब त्यसै गरौँला।
ओहो साँच्ची आज त मैले एउटा कुरा बिर्सेछु त।
के कुरा दाइ?
के कुरा हो?
आज पल्लो गाउँमा त चिन्ता बस्ने कुरा छ। तिमीहरू ढोलड्याङ्ग्रो लिएर जाँदै गर, म बिजय लिएर सँगै आउँछु साथमा। खानाहरू पनि बेलैमा रेडी गरिरहनु,
हुन्छ
ए हस् दाइ हस्।
हामी विजयसँगै आउँछौँ। विजय गाउँतिर जानुभएको छ अरे, तिमीहरू ढोलड्याङ्ग्रो लिएर जाँदै गर। उहाँहरू अब साँझ साँझ पर्छ होला आउँदाखेरि, म उहाँसँग साँझ साँझमा आउँछु। खानाहरू गएर रेडी गर्दै गर्नु, ढोलड्याङ्ग्रो लिएर तिमीहरू जाँदै गर है।
हुन्छ,
ए हस् दाइ हस्।
म सामान निकाल्छु ल।
उता जा, उता।
यहाँ सेती त भए मासतिर काली त भए।
यता चाहिँ काली जाने कहाँ सेती त
के अरे यस्तो क्या, अझ यहाँनिर बाँसका जरा मकै नि हुँदैन थियो,
धान पनि हुँदैन थियो नि यो गरामा। यसपालि पहिला हुँदैन थियो, पछिबाट बस्न थालेको थियो धान यो गरामा।
बाबुले त भनिहाल्यो नि, उता सहिसक्यो। लु हेरेर जान्छ नि। तल खेल खेलौँ। म जस्तो बाटो कोही छैन जस्तो गर्छन् कि यी।
उतै उतै खिच्छ। भरे धान बस्नु पर्ने छ। हिजो गोली चाहिँ पड्किरहेको थियो।
हाम्रो केटाकेटी पनि आयो पछि पछि हिँडेको।
अर्को थाल्ने रहेछ भाइ त, सुनि थाल्ने राख न अर्को। यहाँनिर खन्नु पऱ्यो।
थाल्दैन थाल।
यो अगाडि
के भन्छन्? एका घरमा काटिदिइहाल्थेँ।
तेरो होम हुन आँटेको छ, कहाँ काट्छ?
यसलाई काट्थेँ।
अहिले होम हुने गति यो
यहाँ छैन नि यत्र।
काट्दैन।
मेरो अघि होम भएको थियो।
लाइटर छैन यता?
किन?
उता लाइटर तान्ने त।
लाइटर चाहिँ चाहिरहन्छ।
त्यो राख्दा भइगयो नि।
कोइला ल्यायो, कोइला त्यो फुक्थ्यो त्यही फुक्थ्यो नि।
अब त त्यहाँ लगाइदिनु काउले।
हिजो गएको। अङ्कल, हामी काल त हिजो गएको हो कि होइन?
ए धेरै उता डढेस नलाउनु है त्यतातिर।
काहीँ लाग्छ कहाँ।
टाइपै भइरहेको छ, मेरोबाट एकदम हटस्पट चलिरहेको छ, मेरोमा चलेको छैन, के भएको?
त्यो त राम्रो भएछ, भिडियो गर्नु, उता गर्नु न।
अहिले पनि भरिएको रहेछ त
अनि
हाल कता छ बोल्नु।
हाल कहाँ छ?
बाटो
ए नाकाल।
रक्सी रक्सी।
तान तान।
लु खाना खानालाई हात धोएर आयो नानी हो, म पस्किँदैछु, लु खानुपर्छ अब।
हामी खाइहाल्छौँ नि।
लु हात धोएर आऊ लु।
नमस्कार।
नमस्ते।
ऋण माग गर्नुभएको छ, कति माग गर्न लाग्नुभएको, के व्यवसायको लागि निकाल्न लाग्नुभएको?
यसो बाख्राहरू छ, अब बाख्राहरू व्यवसाय गर्नु पर्यो, अब जङ्गलहरू यता टन्नै छ भनेर।
ए, अनि त्यसबाट चाहिँ कति माग गर्नुहुने?
50,000 जति दिनु न।
हुन्छ दिदी, अब तपाईँको चाहिँ के व्यवसाय छ त्यो व्यवसाय हेर्नुपर्छ, त्यही अनुसारले लगानी गरिदिने हो। तल्लोमा
अब दुई चार पैसा बिउ खाने पैसा चाहिँ तपाईँ सरकार
बिउ चाहिँ नखानु, त्यो प्यारासिटामोल टुकुटुकु खाइदिएपछि चाहिँ दुई दिनपछि निक्लेर अनि त्यसपछि यो यस्तोमा म बाटो काम गर्छ।
दुइटै
छोड्नु सक्छ तिमीले।
त्यो अलि बल्ने
ऊ भएर मैले
त्यसरी कसम खानु किन अब तिमीहरूको अब जहीँ पनि चल्ने चिज हो अनि।
नखाने होइन, नखाने नि भएको काका। म दुईवटा पिकनिक गएँ त्यो रक्सी छोडेपछि। त्यो पानी।
अब के हुन्छ भने तपाईँको चाहिँ होइन, अब हामीले चाहिँ यहाँ फर्म पुरा गरेर लगेर तपाईँको माथिदेखि पास भएर आउने हो।
हजुर हजुर
त्यसमा चाहिँ पास भएर आएपछि तपाईँले अब के व्यवसायको लागि गर्नुहुन्छ त्यो चाहिँ हामीले नै फोटो पुर्याउनु पर्ने हुन्छ।
हजुर।
अनि त्यसपछि
भने जति चाहिँ लगानी किन गर्न सक्नुहुन्न र तपाईँहरूले?
हामीले भनेको लगानी गर्नकै लागि आउने हो, आउनु चाहिँ।
हजुर
अब तपाईँको व्यवसाय हेरेर कति के गर्न सक्नुहुन्छ त्यही अनुसारले मात्र हुन्छ नि त। हामीले त अब सिफारिस गरिदिने हो, त्यसमा चाहिँ माथिदेखि कति पास भएर आउँछ त्यो व्यवसाय हेरेर मात्र गर्न सकिन्छ।
हुन्छ नि त।
हुन्छ दिदी, तपाईँलाई कल गर्छौँ नि।
हस्।